नमस्ते साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 144 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ विजयको निम्ति प्रार्थना। मेरो चट्टान परमप्रभुको प्रशंसा होस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरो औलालाई लडाई गर्न सिकाउनुहुन्छ। उहाँ मेरो करुणामय परमेश्वर र मेरो किल्ला हुनुहुन्छ, मेरो गढ र मेरो उद्धारक। उहाँ मेरो ढाल, उहाँमा नै म शरण लिन्छु। उहाँले मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। हे परमप्रभु, मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरा को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? मानिस त एक मुठी सास मात्र छ, त्यसको आयु ढलिजाने छाया मात्र छ। हे परमप्रभु, आफ्नो स्वर्गलाई खोल्नुहोस् र तल ओर्लिनुहोस्, पहाडहरूलाई छुनुहोस् र तीबाट धुवाँ निस्कियोस्, बिजुली चम्कोस् र मेरो शत्रुलाई छिन्न भिन्न पारिदिनुहोस्। आफ्नो बाण छोड्नुहोस् र तिनीहरूलाई लखेटिदिनुहोस्। उच्च स्थानबाट आफ्नो हात पसार्नुहोस् र उड्लदो बाणबाट विदेशीहरूका हातबाट मलाई उद्धार गर्नुहोस् र छुटाउनुहोस्, जसका मुख झुटा कुराले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। हे परमेश्वर, म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु, दस्तारे सारङ्गी बजाएर म तपाईँको स्तुति गाउनेछु। तपाईँ जसले राजालाई विजय प्रदान गर्नुहुन्छ, जसले आफ्नो दास दाउदलाई घातक तरबारबाट बचाउनुहुन्छ, मलाई विदेशीहरूका हातबाट उद्धार गरिदिनुहोस् र छुटकारा दिनुहोस्, जसका मुख झुटा कुराले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। तब हाम्रा छोराहरू तिनीहरूका युवावस्थामा मौलाउँदा रुखहरू जस्तै हुनेछन् र हाम्रा छोरीहरू दरबार सिँगार्न कुदिएका स्तम्भ जस्तै हुनेछन्। हाम्रा धनसागरहरू हर किसिमका अण्डले भरिनेछन् र हाम्रा भेडाहरू हजारौं गुणा बढ्नेछन्। हाम्रा खेताला खेतमा लाखौं खेतालाहरू हुनेछन्। हाम्रा गोरुहरूले गह्रौँ भारी बोक्नेछन्। हाम्रा पर्खालहरू फोरिने छैनन्, न त हामी बन्दीगृहमा जानुपर्नेछ, न त हाम्रा सडकहरूमा रुवाएका आवाज सुन्नेछ। ती मानिसहरू धन्यका हुन् जसका जीवनमा यी आशिषहरू छन् र यस्ता मानिसहरू धन्यका हुन् जसका परमेश्वर परमप्रभु हुनुहुन्छ। हालेलुया, आमेन। परमप्रभु परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।